हिजो सुवेदी सो कार्यक्रममा माननीय ज्ञानेन्द्र शाहि ज्यूले मलाई इङ्ग्लिस आउँदैन भन्ने कुरा गर्नुभएको थियो। हो, साँच्चै हो, उहाँलाई आउँदैन। आजभन्दा एक डेढ महिना अगाडि पनि उहाँको यही विषयमा सामाजिक सञ्जालमा निकै टिक्का टिप्पणी भएको थियो। विरोध गर्नेहरू धेरै थिए। त्यतिखेर उहाँले भनिदिएको भए राम्रो हुन्थ्यो, भन्नु भएन। एउटा लाज पनि हुन्छ क्या मान्छेलाई, अलिकति सरम हुन्छ नि त। अब कर्णालीमा उहाँलाई मात्रै होइन क्या, त्यो कर्णालीका 95% विद्यार्थीहरूलाई 8-10 क्लास पढुन्जेलसम्म पनि तपाईँले इङ्ग्लिस बोल्नु त परै जाओस्, प्रोनाउन्सिएसन पनि आउँदैन क्या। किन आउँदैन भन्नुहुन्छ भने त्यहाँको शिक्षण पद्धति, शैक्षिक प्रणाली जुन छ त्यो त्यस्तै किसिमको छ। शिक्षण विधि हाम्रा भन्दा राम्रा भन्दा पनि हाम्रा शिक्षकहरू चयन गर्ने पद्धतिले जो प्रणाली छ नि, अनि त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीको जीवनमा असर परिरहेको हुन्छ। उहाँले लाज मान्नुभयो, हुन पनि लाज मान्नु स्वाभाविकै होइन त। हामी दुईजना साथी एउटा क्लोज फ्रेन्ड छौँ भने पनि साथीले बोलेको शब्द नबुझेको खण्डमा साथीलाई सोध्न सक्दैनौँ भने उहाँ त एउटा सामाजिक व्यक्तित्व हो। सामाजिक व्यक्तित्वले आफूमा भएको कमजोरी देखायो भने अझ फेरि टिका टिप्पणी बढी गर्छन् मान्छेले। त्यसैले उहाँले लुकाउनु भयो त्यो कुराहरू। ठिक छ, लाज मान्नुभयो, केही फरक परेन त्यो कुराहरू। हिजो आएर भन्नुभयो उहाँले मलाई आउँदैन भनेर। त्यो सामाजिक सञ्जालमा ज्ञानेन्द्र शाहीले इङ्ग्लिस जानेनन्, अस्ट्रेलिया गएर हाम्रो नेपालीको बिल्ला हाने भन्ने मान्छेहरूलाई म के भन्छु भने एकचोटि तपाईँ कर्णालीमा जानुहोस् क्या। कर्णालीमा गएर त्यहाँको शिक्षण पद्धति कस्तो छ, शिक्षण प्रणाली कस्तो छ, त्यहाँ कसरी पढाइन्छ, त्यहाँ पढाउने टिचरहरू कस्ता किसिमका हुन्छन् भन्ने खालको त्यहाँको वातावरण, शैक्षिक वातावरण बुझेर आउनुहोस्। त्यसपछि चाहिँ ज्ञानेन्द्र शाहीले इङ्ग्लिस किन जानेनन् भन्ने कुराहरू गर्नुला क्या।